जस्तो उहाँ 103 वर्षको उहाँ आउनुभयो, म उहाँलाई सलाम गर्न चाहन्छु यहीँबाट।
त्यो धेरै भाग्यमानी हजुर, आशीर्वाद।
बालेन, कुलमान घिसिङ, सन्दुक रुइत, हर्क साम्पाङ, महावीर पुन, गोपी हमाल जस्ता व्यक्तित्वहरू। अब एउटै रवि लामिछाने, सरी रवि लामिछाने, उहाँको त अब पार्टी छ, पार्टीभन्दा बाहेकको व्यक्तिलाई भनेको मैले एउटा सिद्धान्त, एउटा विचार बनाएर एउटा सङ्गठनात्मक रूपमा हजुरहरूको छत्र छायामा ठुलो छहारी बनाउनु होला, जहाँ हामी अटोस।
कुलमान घिसिङ, यो जुन अहिले जनताहरूले भारी बोकाएको छ, जिम्मेवारीको भारी कसरी लिनु भएको छ दाइले?
यो मेपीको अजिमा मन्दिरमा पहिलोचोटि म आएको र मलाई एकदमै खुसी लाग्यो।
हजुर अँ
र हाम्रो शङ्कर जोशीजी अध्यक्ष भएको यो टोल सुधार समितिको आजको कार्यक्रममा यहाँ आउन पाउन मलाई खुसी लागेको छ।
मेबी अझै
अब म एउटा जिम्मेवारीबाट बाहिर आएको छु।
अँ
तपाईँहरू जस्तै सर्वसाधारणको रूपमा म बाहिर छु।
हजुर
अब अगाडि कसरी जाने, देशकै लागि जनताकै लागि कसरी अगाडि बढ्ने भन्ने छलफल बहसहरू गर्दैछौँ।
भनेपछि जनताहरूको अपेक्षा जुन छ त्यसमा अहिले बहसको होइन कार्यक्रम पनि अगाडि बढिसकेको छ। जसरी अघि तपाईँको अगाडि शङ्करजीले भन्नुभयो स्वतन्त्र व्यक्तिहरू मिलेर जानु पर्यो भनेर नाम पनि लिइराख्नु भएको छ। अस्ति हर्क साम्पाङजी, बालेन शाह, कुलमान घिसिङको भेट पनि भएको भन्ने कुराहरू आज मन्दिर परिसरमा छौँ। के हुन लाग्छ अहिले देशमा?
होइन, यो त सबैसँग छलफल बहस त भइ नै हाल्छ होइन।
हजुर
हिजो म एउटा जिम्मेवारीमा थिएँ, आज बाहिर आएर केही फुर्सद पनि भएको छ।
हजुर।
अब यहाँ सबैसँग छलफल बहस भेटघाट कामहरू भइरहेछ, त्यसपछि छलफल गरौँ, त्यसपछि के गर्ने भन्ने हो।
अनि जनताहरूले जुन एक्सपेक्टेसन राख्नु भएको छ नि कुलमानजीमाथि, कसैले भन्छन् प्रधानमन्त्री, कसैले जलस्रोत मन्त्री, अघि नै माइकमा नि होइन अथवा स्टेजमा भन्नुभएको छ, यो कुराहरू जुन होइन जनताहरूले भनिराख्दाखेरि दाइको चाहिँ के छ अपेक्षा, दाइको धारणा के छ यो जनताले भनिराख्दाखेरि?
होइन, देश र जनताको सेवामा निरन्तर लागिरहने हो।
राष्ट्रिय सेवाको रूपमा।
अब त्यो निरन्तर सेवा गरिरहँदाखेरि जे जे जिम्मेवारी उपलब्ध हुन्छ त्यो जिम्मेवारी पुरा गर्दै जाने।
पुरा गर्ने हो, जनताको लागि समर्पित हुने हो।
ताली मैपीमाले रक्षा गरून्।
काली मैपीमा मैपी अजिमा।
कि छोरा हुनु कुलको, कुरा बुझ्नुभयो, छोरी ल्याउनु मूलको भन्छ। अहिले हाम्रो टोलमा कस्तो हो, हाम्रो वडामा कस्तो हो भने मूलको छोरी यहाँ वडा अध्यक्ष, कुलको छोरो यहाँ हाम्रो
ताली बजाइदिनु हजुर।
घिसिङजी हाम्रो उसमा। अब हामी के चाहन्छौँ भने भविष्यमा आएर हाम्रो कुलमानजीलाई हामी सबै मिलेर रामेछापवासी, यहाँको वासी सब मिलेर रामेछापमा ल्याएर सांसद बनाएर जलस्रोत मन्त्री बनाइदिने। ल त्यसको लागि सलाम दिनुपर्छ, जलस्रोत मन्त्री बनाइछोड्नु।
हो ताली।
हेर्नुहोस् तपाईँहरू साथीभाइले, म पनि नयाँ बजार टोल विकास समिति अध्यक्ष हुँ, 25औँ वर्ष चलाएर अध्यक्ष बनेर आएको, साइसेना 32औँ वर्ष जागिर खाएर आएको मान्छे। हाम्रो कुलमानजीलाई म पहिलेदेखि चिन्छु। उहाँले यो चिलिमे हाइड्रो पावर बनाउँदाखेरि उहाँहरूले बनाउँदै उहाँको ग्रुपले सारा नेपालीहरू यति धनी भए, सुन्नुहोस्, प्लस धादिङ गेल्की जिल्ला यो कुलमानजी रसुवा त्यहाँको मान्छे किसानहरू लगायत सानसाना काम गरेका मान्छेहरू पनि धनी बनाइदिने उहाँहरू हो। कुलको मान्छे पनि यस्तो हुन्छ। हाम्रो यहाँ अहिले कहाँ भयो भने हेर्नुहोस् है, हो अहिले हाम्रो नेपालमा कस्तो भने खालि भुलको मान्छे है, सुलको मान्छे, कुलको मान्छे यस्तो हुन्छ। अहिले हामी वडा अध्यक्ष कस्तो ल्यायौँ फेरि हेर्नुहोस्, मूलको छोरी ल्याइदियौँ है। अब तपाईँ केही देखाउनुहोस् यहाँ, तर काम छैन भएको सफा कुरा हो। त्यस कारण तपाईँले हाम्रो टोलमा नयाँ बजार एकताल भिजिट गर्नुहोस्, हामी आएर हेर्नुहोस् के के समस्या छ, यहीँ पनि हेर्नुहोस् सबै कहाँ कस्तो समस्या के छ, जति तपाईँले गर्न सकिन्छ क्या। अब हामीले यो बजेट निकासा यो म जान्न त्यसो, तर तपाईँ एकतालि जस्तो आज यहाँ आउनुभयो, हामी सबै कति खुसी भयौँ बा। हाम्रो कुलमानजीलाई चाहिने मान्छे मै हुँ, पैसामा पैसा दिन्छु हामी, धनमा धन दिन्छौँ, गनमा गन दिन्छौँ, मनमा मन दिन्छु। ल त्यत्रो मेजरसम्म भएर आयो, कति कमान गरेर अहिले ए भाद्र भाद्र जाहिर खाएर आएको त we don't count them at all. तर म तपाईँलाई एउटा निवेदन गर्न लागेको थिएँ, अहिले हामी जनता त जनतै होइन जस्तो भइसक्यो। जो जो जाहिर खाएछ ऊ मात्र ठुलो बडा है, यी वकिल यिनीहरू छन्, हेर्नुहोस् बा, वकिल भएर वकिल काम गर न। हामी सबै तपाईँहरूको पछाडि छौँ क्या। तपाईँ टोलवासीको अध्यक्ष सुनेर जाने, वडाको अध्यक्षले।
हामी तपाईँ पछाडि भएपछि तपाईँ हाम्रो पछाडि हुनु परेन, हुन्छ भनेर भन्नुहोस् न। हो, त्यसो भए हाम्रो पछाडि लाग्ने, तपाईँ हामीले जे जे मार्ग परेछ उहाँलाई भन्ने, सबैको काम हाम्रो टुङ्ग्याएर छोड्ने। तर भन्ने मात्र हो, त्यहाँ कसो केही गर्दैन। नेपालमा ब्याङ्किङ सेक्टरमा या हाम्रो जुन चाहिँ भ्रष्टाचार भएर भ्रष्टाचार भनेको होइन, सबैले लोन सोन लगाएर भद्रगोल गरेर खाइरहेको ठाउँमा नखा भनेर कराउने यही एउटा। जस्तो उहाँ 103 वर्षको उहाँ आउनुभयो, म उहाँलाई सलाम गर्न चाहन्छु यहीँबाट। 103 वर्ष हामी पनि बाँच्नु आउनु न। कुलमान जस्तो मान्छे 103 वर्ष बाँच्यो भने।
वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 र 26, हामी त धेरै भाग्यशाली। ओहो, दुईटा विकास क्षेत्र, दुईटा 16 र 26 नम्बर वडा, देशकै एउटा प्रतिष्ठित वडा, देशकै सबैभन्दा ठुलो बजेट जम्मा हुने, बजेट एउटा भनौँ न कर उठ्ने वडा। हामी त कति हेर्नुहोस् त, कति सौभाग्यशाली भनेको बत्ती मुनिको अँध्यारोभित्र, बत्ती मुनिको अँध्यारोभित्र बस्न हामी बाध्य भएका एउटा चाहिँ तपाईँको भनौँ न उदाहरण छ। त्यस कारणले अब वडा अध्यक्षज्यूलाई म ध्यान आकर्षण गराएँ। अब यो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र 16 को यो संयुक्त रूपमा गएको यो ठुलो हिउँ पाइप छ, ठुलो डायमिटरको, यो हिउँ पाइपलाई लगेर हाल लगेर हाम्रो चाहिँ विष्णुमती करिडोरमा चाहिँ तपाईँको बागमती करिडोरले राखेको हिउँ पाइप लेइङ गरेको ठाउँमा त्यहाँ विसर्जन गर्ने हो। तर के गर्ने, अब सबैभन्दा ठुलो निकाय नै रहेछ, सम्बन्धित पावर नै रहेछ, सरकार नै रहेछ। तर हामीले 10 पल्ट 50 पल्टसम्म मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत भन्दाखेरि पनि करिडोरले राखेको, बागमती करिडोरले राखेको हिउँ पाइपको जुन एउटा चेम्बर छ, त्यो चेम्बर सफा नभएर त्यो बुझिएर भनौँ न, त्यो थुनिएर त्यो पानी चाहिँ तपाईँको चाहिँ आएको हो। किनभने पानीको ग्राभिटी बढेपछि तपाईँको फर्केर आउँछ भन्ने सबैलाई थाहा छ, लाटो हिसाबले त पढ्नै पर्दैन त्यसको लागि। त्यस कारणले ती कुराहरूलाई अब मैले यहीँबाट जानकारी दिन्छु। र आज कुलमान घिसिङ दाई आउनुभएको छ, हामीले राजनीतिक कुरा विशुद्ध यो समाजसेवाको लागि होइन, यो अभिप्रायले अब हामीले अगाडि बढ्दै उहाँबाट प्रेरणा पाएका छौँ। म उहाँको फ्यान पनि हुँ र नवनिर्वाचित हाम्रो रोजिना श्रेष्ठ वडा अध्यक्ष भएर आउनुभएको छ र उहाँले गर्नुभएको, उहाँको कार्यकालमा गर्नुभएको क्रियाशीलता देखेर म पनि इन्सपायर भएको छु र छोटै कार्यकालमा पनि उहाँले धेरै नाम हासिल गर्नुभयो। र अब यस्तो पवित्र मन्दिर, यत्रो पुण्यको काम हामी गर्न जाँदैछौँ भगवान मन्दिरको प्राङ्गणमा, परिसरमा वरपर बुद्धिजीवी, समाजसेवी, महिला वर्ग, मिडिया वर्ग, हाम्रो चाहिँ कानुन व्यवसायीहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। मलाई खुसी लागेको छ र सबैको साथ पनि पाएको छ विगत 28 वर्षदेखि। अब हामी त यहीँ हुर्क्यौँ, बढ्यौँ बच्चाइदेखि होइन, अहिलेसम्म अब यति गर्न सक्ने सक्षमता, एउटा जिम्मेवारी यहीँ वरपर साथीभाइ, क्लब, सङ्घ संस्था, व्यक्तित्व, बुद्धिजीवी, आफन्तजन सबैले एउटा प्रेरणा एउटा दिनुभएको छ। त्यसले गर्दाखेरि अगाडि बढ्ने एउटा जोस बढ्छ। त्यही जोसको आधारमा अहिलेसम्म काम पनि राम्रै के अरे सम्पन्न भइरहेको छ, कामले गति लिएको छ। यो गतिशीलतालाई अब निरन्तरता दिनको निम्ति देशमा म त अब कुलमान दाईलाई नै भन्छु, म त कुलमान दाईको अगाडि म पछाडि कुरा गर्ने मान्छे होइन र उहाँको आन्दोलनमा म आन्दोलन र उज्यालो नेपाल समृद्ध नेपाली सानो एउटा स्लोगन मैले थपिदिएको, हाम्रो एउटै आवाज समृद्ध र विकसित समाज, अब यसलाई कम्बाइन गर्नु पर्यो। दाईले एउटा सङ्गठनात्मक एउटा सङ्गठन बनाउनु पर्यो। दाईले एक्लाएको छ, दाईलाई नियोजित ढङ्गले दुःख दिइरहेको छ, समय अवधिभन्दा पहिले नै तपाईँलाई निकालिएको छ भने अब हजुरले एउटा सङ्गठन हजुरको लागि हजुरले बनाउनै पर्दैन, हजुरको लागि देश उठेको छ। 3 करोड जनता, 3.5 करोड जनता देश विदेशबाट हजुरको लागि सङ्गठन बन्दैछ। दाइ, यो जानकारी म यहीँबाट दिन्छु र म पनि हजुरबाट उत्प्रेरित, हजुरको प्रेरणादायी भूमिका र हजुरले गर्नुभएको हरेक क्रियाशीलतालाई म आज यहाँ भगवान्को मन्दिर तल साक्षी राखेर हजुरले गर्नुभएको पारदर्शिता, हजुरले गर्नुभएको जुन कामको सक्षमता र हजुरले पनि जसको जे क्षमता छ त्यो अनुसारको जिम्मेवारी दिनुहुने पनि म आग्रह गर्छु। अब यस नगर सङ्गम टोल सुधार समितिबाट सानो मैले अहिले पनि भन्छु, म चाहिँ वितृष्णाको परिणाम भने नि बालेनज्यू भने हो नि त, अहिले उहाँको बारेमा पनि कन्ट्रोभर्सीहरू आइरहेको छन्। म यहीँबाट भन्छु, मिडिया साथीभाइहरू हुनुहुन्छ, भए तापनि वितृषित भए पनि उहाँको काम देखेर उहाँ डाहा लागे पनि, उहाँलाई निरुत्साहित गर्न खोजे पनि बालेन, कुलमान घिसिङ, सन्दुक रुइत, हर्क साम्पाङ, महावीर पुन, गोपी हमाल जस्ता व्यक्तित्वहरू, अब एउटै रवि लामिछाने, सरी रवि लामिछाने उहाँको त अब पार्टी छ, पार्टीभन्दा बाहेकको व्यक्तिलाई भनेको मैले एउटा सिद्धान्त, एउटा विचार बनाएर एउटा सङ्गठनात्मक रूपमा हजुरहरूले हजुरहरूको छत्र छायामा ठुलो छहारी बनाउनु होला, जहाँ हामी अटोस्, हामी हृदय खोलेर जान सकौँ, हामी हाम्रो मनमा छ काम गरौँ, समृद्ध बनाउँ देशलाई। हजुरले कुलमान दाइले अघि नै भन्नुभयो, विकट ठाउँहरू छ, उज्यालो त ठमेलमा छ होइन, उज्यालो के अरे काठमाडौँमा छ, विराटनगरमा छ, तर विकट ठाउँहरूमा उज्यालो छैन। त्यो ठाउँमा पुर्याउने अभियान राख्नुहुने कुलमान दाइले काम गर्दा गर्दै नियोजित ढङ्गले यस्ता खालका चाहिँ व्यक्तित्वहरू जसले चाहिँ नियोजित पहिल्यैदेखि यसलाई चाहिँ यसो गर्नुपर्छ, यसरी निरुत्साहित गर्नुपर्छ, त्यसपछि देशमा भ्रष्टाचार, तपाईँको चाहिँ भनौँ न विभिन्न विकृतिहरू फैलिने, भ्रष्टाचार होइन, यसले के गर्छ मान्छेलाई क्षणिक उत्तेजित गराउँछ। मैले देखेको छु क्षणिक के भ्रष्टाचारीहरूको मैले सबै बुझेको छु। भ्रष्टाचार तपाईँको चाहिँ कस्तो खालको कुरा हुन्छ भन्ने कुरा मैले वडाबाट पनि थाहा पाएको छु। यो कुरा नभन्नु सार्वजनिक ठाउँमा, वडा प्रदेशमा पनि देखेको छु। र त्यसले गर्दा कसरी चाहिँ हामीले चाहिँ यो 6-7 महिना रोकेको कामहरू छ, यो काममा हामी आफैले पनि मिडिया मार्फतबाट पनि दिएका छौँ कुराहरू। हामी आफू सजग भएनौँ, हामी आफै स्थानीयहरूले चाहिँ तपाईँको सङ्घर्ष गरेनौँ भने सम्बन्धित निकायले पनि नहेर्दो रहेछ, हेर्नुहोस् है। तर कुलमान दाई ती व्यक्ति हुन् जसलाई हामीले घचघचाउने होइन, देशलाई उहाँले घचघचाइरहनु भएको छ, युवाहरूलाई घचघचाउनु भएको छ। विदेश पलायन हुने जति पनि अहिले क्रम जारी छ उहाँहरूलाई घचघचाउनु भएको छ। तर के गर्नु, दाईको सङ्गठन छैन, दाई एक्लै हुनुहुन्छ, बालेनजी एक्लै हुनुहुन्छ, हर्क साम्पाङ एक्लै हुनुहुन्छ। तर तपाईँहरू समूह सबै सामूहिक रूपमा एक ठाउँमा बस्न सक्नुहुन्छ नि त। तपाईँहरूले एउटा चाहिँ विचार बनाउन सक्नुहुन्छ नि त, सिद्धान्त बनाउन सक्नुहुन्छ नि त। अनि बल्ल हामी चाहिँ छाती ठोकेर तपाईँहरूको छारीमा बस्न तयार हुन्छ। हामी अगाडि बढ्छौँ, दिन्छौँ साथी। अब एउटा सङ्गठन खोल्नुहोस् दाइ, अब बेला भएको छ दाइ, दाइको बेला भएको छ। त्यस कारणले यहीँबाट म के भन्न चाहन्छु भने अब यो भाषण अब मलाई राजनीतिक कुराहरू आउँदैन, मलाई कुनै नेताले बोल्ने उनीहरूको परिपाटी केही पनि आउँदैन मलाई। म एकदम स्वच्छ मन भएको मान्छे। अबको उज्यालो नेपाल समृद्ध नेपालीको एउटा परिकल्पनाकार आदरणीय कुलमान घिसिङ दाईलाई चाहिँ सङ्गठन बनाउनको निम्ति यहाँबाट आग्रह गऱ्यौँ। र त्यसै गरिकन सम्पूर्ण नेपालीलाई चाहिँ अब कुलमान घिसिङ जस्ता, बालेनजी जस्ता स्वतन्त्र व्यक्तिहरू सम्पूर्ण उहाँहरूलाई चाहिँ एउटा छारी बनाउने एउटा चाहिँ मौका दिउँ, उहाँहरूलाई साथ दिउँ, उहाँहरूलाई चाहिँ समेटौँ र सबैले सामूहिक रूपमा 3 करोड जनता, 3.5 करोड जनता देश विदेशमा बस्नुभएका, नेपालमा बस्नुभएका सम्पूर्ण नेपालीहरूले साथ दिउँ। देश हेर्नुहोस् समृद्ध बन्नमा समय लाग्दैन जस्तो लाग्छ। हामी जस्ता पदीय, न म मन्त्रीको छोरा, न म कुनै निर्वाचित जनप्रतिनिधि, म आफैले पनि नेतृत्व गर्छु। दाईहरू हुनुहुन्छ, कृष्ण कुमार दाई हुनुहुन्छ, लगायतका यहाँ सम्पूर्ण सहभागी यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। हामीले चाहँदा त यहाँ रोड बाटो भनौँ, सरी बत्ती पाइपिङ, यो हुने काम, ढल निकास, खानेपानीका पूर्वाधारहरूदेखि लिएर हरेक विकास निर्माणको कुराहरू छ। सम्पदाको कुराहरू आउँछ, सम्पदा, देव देवालय, मठ मन्दिर, हिटी फल्चा, यी भनेको हाम्रो पहिचान हुन्। यो नै तपाईँको बेचेर खाइरहेको छ। यसमै तपाईँको चाहिँ कुठाराघात गरिएको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू सम्पदादेखि लिएर खानेपानी विकास जे भनौँ न, हरेक कुरा भौतिक विकासदेखि लिएर नीतिगत विकाससम्मलाई कुलमान घिसिङ चाहियो हामीलाई। हामीलाई कुलमान घिसिङ चाहियो थपडीका साथ।
चाहियो चाहियो, ताली बजाउनु।
ल।
कुलमान घिसिङ सरसँग भेट हुनु पाएँ, यो मेरो एकदम सौभाग्यको कुरा हो। र अघि हाम्रो सरले भन्नुभयो वडाबाट चाहिँ हामीलाई नबिर्सिनु भनेर भन्नुभयो। वडाबाट मैले कहिले हजुरहरूलाई बिर्सिन्न। मैले के भनिराखेको छु भने मैले सक्ने काम म वडाबाट गर्छु, हजुरहरूको समस्या लिएर हजुरहरू मेरो वडामा आउनुहोस्, मैले सक्ने काम चाहिँ म मेरो तर्फबाट हजुरहरूलाई हुन्छ भनेर मैले कति भनिराखेका छौँ र सबै टोलबाट चाहिँ आइराख्नु भएको छ।
उहाँले चाहिँ मलाई अस्ति उहाँको घरमै बोलाउनु भएको थियो। उहाँले बोलाएको जुन हामी 3-4 जना थियौँ, त्यसमा 3-4 जनामा जान समय नमिलेको भएर चाहिँ म उहाँकोमा पुग्न सकिराखेको छैन। जुन चाहिँ म सक्यो भने त्यो पनि अवश्य पुरा गर्नेछु र समस्या लिएर आउनुहोस्, मैले सक्ने समस्या चाहिँ वडाको तर्फबाट गर्नुपर्ने काम म सबै गर्छु भन्दै यो अब भर्खर सकेको 2082 सालको पनि शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
103 वर्षको बुवा हुनुहुन्छ उहाँलाई पनि म एकदम आदरका साथ सम्मान व्यक्त गर्दछु। बोलाएर प्रमुख अतिथिको रूपमा यहाँहरूले जुन सम्मान गर्नुभयो त्यसको लागि पनि यस टोल सुधार समिति लगायत यस कार्यक्रममा सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो धेरै कुरा गर्नु छैन, म केही विषयमा थोरै राख्छु। म विद्युत प्राधिकरणमा लामो समय कार्यरत रहेँ। उज्यालो नेपाल अभियान भनेर मैले सुरु कार्यकालदेखि नै अभियानको रूपमा देशव्यापी रूपमा अगाडि कार्यक्रमहरू अगाडि बढायौँ। म 2051 सालमा विद्युत प्राधिकरणमा एउटा इन्जिनियरको रूपमा प्रवेश गरेको थिएँ। 51 सालमा प्रवेश गर्दै गर्दाखेरि मैले एउटा पुण्य कामबाट सुरु गरेको थिएँ। प्युठानको स्वर्गद्वारी मन्दिरमा विद्युत पुर्याउनु पर्यो एक महिनाभित्र भन्ने कुरा आयो र म एक महिना त्यहाँ प्युठानको भिङ्री भन्ने ठाउँमा बसेर स्वर्गद्वारी हिँडेर जानलाई 6 घन्टा लाग्थ्यो र हिँडेरै पोल तार ट्रान्सफर्मर सबै बोकेर लगेर एक महिनाभन्दा पनि अगाडि नै विद्युत हामीले बालेर त्यहाँबाट त्यस तत्कालीन राजा वीरेन्द्रबाट उद्घाटन गरेर मैले आफ्नो जागिर सुरु गरेको थिएँ। एउटा पुण्य काम मैले त्यहाँबाट सुरु गरेको थिएँ। मलाई सबभन्दा खुसीको क्षण के लाग्छ भने आज नेपाल अधिराज्यभरको करिब करिब 100%, 100% ठाउँमा विद्युतीकरण सम्पन्न भएको छ। यो विद्युत लोड सेडिङ अन्त्य जुन बेला म 8 वर्ष अगाडि विद्युत प्राधिकरणमा आएको थिएँ, 50-55% जनतामा विद्युत पुगेको थियो। त्यसमा 24 घन्टा विद्युत दिनेलाई लोड सेडिङ अन्त्य भनियो, तर बाँकी करिब 45% जनतामा विद्युतै पुगेको थिएन। 24 घन्टा लोड सेडिङ थियो। त्यो 45% जनतामा हामीले 8 वर्षमा बत्ती पुर्याएर विद्युतको उज्यालोमा राख्न सफल भएका छौँ। यो चाहिँ सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई, किनभने बत्तीको अँध्यारो, बत्ती नभएको अँध्यारोमा हामीले पनि टुक्की बालेरै पढेरै काठमाडौँ आएका थियौँ। त्यसको अनुभव हामीलाई थाहा छ। त्यो भएको हुनाले हरेक ठाउँमा बत्ती पुर्याउनुपर्छ। हरेक ठाउँमा मात्रै होइन, हरेक घरमा मात्रै होइन, अहिले हरेक मन्दिरमा, हरेक मस्जिदमा, हरेक गुम्बामा बत्ती पुर्याएका छौँ। गोसाइकुण्डा यस्तो विकट ठाउँ थियो, त्यो ठाउँमा हामीले गत भदौमा बत्ती पुर्याएर त्यहाँ गोसाइकुण्डाको मन्दिरमा हामीले बत्ती पुर्याएका छौँ। ताप्लेजुङको पाथिभरामा बत्ती पुर्याएका छौँ र गुम्बा, हरेक गुम्बा गुम्बामा हामी बत्ती पुर्याएका छौँ। एकदम विकट ठाउँमा पनि बत्ती पुर्याएका छौँ। त्यो भएको हुनाले यो उज्यालो नेपाल सहरी क्षेत्रमा मात्रै बत्ती दिएर उज्यालो हुँदैन, विकट गाउँहरूमा बत्ती पुर्याउनु पर्छ भनेर हामीले, म अस्ति हट्दै गर्दा पनि जुन दिन मलाई बेलुका हटाइयो त्यो दिन म चेपाङ बस्तीको विकट ठाउँ मकवानपुरको चेपाङ बस्तीमा बत्ती बालेर उद्घाटन गर्दै थिएँ। अहिले करिब करिब चेपाङ मस्जिद, मुसहर बस्तीहरू सबै विद्युतीकरण सम्पन्न भएको छ र हामीले निःशुल्क विद्युत उपलब्ध गराउन सकेका छौँ। करिब 30 रुपियाँ मात्रै तिर्नुपर्छ र निःशुल्क विद्युत करिब 22-25 लाख ग्राहकलाई हामीले दिन सफल भएका छौँ। यो हाम्रो लागि ठुलो उपलब्धि जस्तो लाग्छ। उज्यालो नेपाल अब बत्तीमा मात्रै उज्यालो भएर हुँदैन, सबै क्षेत्र उज्यालो हुनुपर्छ। अँध्यारो क्षेत्र धेरै छन्, सबैलाई उज्यालो बनाउन आजको हाम्रो आवश्यकता हो। सबै क्षेत्र उज्यालो बनाउनलाई अब हामी लाग्नुपर्छ।
म पनि एउटा नागरिकको रूपमा बाहिर आएको छु। हिजोसम्म कर्मचारी थिएँ, अहिले नागरिक रूपमा आएको छु। तपाईँहरूसँगै बसेर तपाईँहरूकै साथ सहयोगले अझै पनि देशका धेरै अँध्यारो भागहरूलाई उज्यालो बनाउने अभियानमा तपाईँहरूकै साथ लिएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अब वास्तवमा हामीले नेपाल उज्यालो मात्रै गरेनौँ, भारत र बङ्गलादेशसम्म पनि विद्युत बिक्री गरेर करिब 17-18 अरबको चाहिँ विदेशी मुद्रा आर्जन गर्नलाई वार्षिक रूपमा सफल भएका छौँ। आगामी दिनमा यो पनि अगाडि बढ्दै जान्छ र उज्यालो नेपाल सँगसँगै सहर उज्यालो कार्यक्रम भनेर हामीले देशभरि सहर उज्यालो कार्यक्रम street light, smart street light राख्ने भनेर नगरपालिकासँगको सहकार्यमा धेरै ठाउँमा भरतपुर, काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका मुख्य मुख्य सहरहरूमा हामीले नगरपालिकासँगको सहकार्यमा स्मार्ट स्ट्रिट लाइट राख्ने कामहरू गरेका छौँ। त्यो काम अगाडि बढिरहेको छ। सहर उज्यालो कार्यक्रम अहिले तपाईँ भरतपुर हेर्नुहोस्, चाहिँ धनगढी हेर्नुहोस्, धेरै सहरहरू हेर्नुहोस्, काठमाडौँभित्र हेर्नुहोस्, ललितपुर हेर्नुहोस्, धेरै ठाउँमा नगरपालिकाले धेरै ठुलो काम गरेको छ। हामीले सहकार्य गरेर काम अगाडि बढाएका छौँ। त्यस्तै गरेर सहर सफा अभियानमा सफा तपाईँ तल रोड मात्रै सफा भएर भएन, आँखाको सफा अहिले तपाईँ धेरै ठाउँ हेर्नुभयो भने तारै तारको जालो देख्नुहुन्छ, धेरै ठाउँमा तार पोलको जालो देख्नुहुन्छ। त्यसलाई सफा गर्नुपर्छ भनेर ठुलो लगानीमा काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा लगायत भरतपुरमा हामीले ठुलो प्रोजेक्ट सञ्चालन गरिरहेका छौँ। केही ठाउँहरूमा अब पोल हटाउने कार्यक्रम कार्य सञ्चालन भइरहेको छ। तलको काम करिब करिब सम्पन्न हुने चरणमा छ। ठुलो लगानीमा गरेको छौँ। यो तलको काम सम्पन्न भएपछि तलको चाहिँ बाटा चाहिँ सप्लाई दिन सकेपछि अब माथिको बिस्तारै हटाउँदैछौँ। अस्ति भर्खरै हामीले बौद्धको क्षेत्रमा बौद्ध क्षेत्र एकदमै सफा भएको छ। अहिले माथि तारै तारको जालो थियो, हामीले तार सबै हटायौँ, तलबाट सबै सप्लाई दियौँ। अहिले माथिको तारहरू यो कम्युनिकेसनको तारहरू हो, यो आइएसपीहरूको तारहरू हो। यहाँतिर पनि आउँदाखेरि म त्यहाँ यो बस पार्कतिरबाट छिर्दै गर्दाखेरि त्यहाँ धेरै यो अन्डरग्राउन्डको कामहरू भएको रहेछ। मैले वडा अध्यक्षज्यूलाई एउटा काम उहाँलाई अनुरोध के गरेँ भने यो तपाईँहरूले हाम्रो विद्युत प्राधिकरणसँग सहकार्य गरेर धेरै काम भइसकेको छ, सहकार्य गरेर यो कामलाई सम्पन्न छिटो गराएर यो बाटो पनि पिच भएपछि माथि पोल र तार सबै हट्नेवाला छ। त्यो भएको हुनाले त्यो छिटोभन्दा छिटो काम गर्नलाई यहाँले सहकार्य गर्नुहोला। काठमाडौँभित्र हामीले धेरै काम गरिसकेका छौँ, तलबाट चार्ज गरिसकेका छौँ। अब हटाउने काम चाहिँ बिस्तारै हुन्छ, त्यसमा चाहिँ तपाईँहरू लाग्नुभयो भने काठमाडौँ सफा चाहिँ एकदमै काठमाडौँ सफा देख्नेछ। न्यु रोडमा हामीले अलिकति सुरु गरेका छौँ, त्यसपछि धेरै ठाउँमा अब पोल र तार हट्नेछ। यो हाम्रो लागि सहर उज्यालो सहर सफा कार्यक्रम अन्तर्गत हामीले अगाडि बढाउँदैछौँ। यसमा तपाईँहरूले सहयोग गर्नुहोला। र म यति भन्दै म धेरै कुरा राख्दिनँ। यहाँहरूलाई फेरि पनि चाहिँ म धन्यवाद र बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिन हामी तपाईँहरूसँगै सहकार्य गरेर देशको विभिन्न क्षेत्रको अँध्यारोलाई हटाउने हिसाबले हटाउने कार्यमा हामी अगाडि बढ्छौँ र हामी सबै एकमत भएर देशको समृद्धि, देशको प्रोस्पेरिटी, देशको स्थायित्व, देशको जुन डेलिभरी दिनुपर्ने, जनतालाई दिनुपर्ने डेलिभरीमा हामी एक भएर अगाडि बढौँ भन्ने एउटा चाहिँ भनाइ राख्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।
हाम्रो एउटै आवाज, समृद्ध र विकसित समाज, सामाजिक अभियन्ता, विशुद्ध सेवामा समर्पित, राजनीति रहित, दल रहित व्यक्तित्वहरूलाई बोलाउने क्रममा आज हामीले कुलमान घिसिङज्यूलाई उहाँको समय नहुँदा पनि, उहाँको बावजुद पनि, समयको पाबन्दीको बावजुद पनि उहाँलाई हामीले यहाँ बोलाउने जमर्को गऱ्यौँ र उहाँ आइदिनु भयो। र यो पवित्र भूमिमा आइसकेपछि आज हामी उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छौँ। यो खोलाले कतिपय कति बालबच्चादेखि लिएर अहिलेसम्म 7-8 जना त बगाइसकेका छन् र अहिलेसम्म धेरै खरहरू पनि क्षतिहरू बनाइसकेका छन्। त्यसले गर्दा पहिला नै prevention is better than cure, हुनुभन्दा नहुन दिनुको लागि हामीले केही न केही विकल्प त अप्नाउनै पर्ने हो। खासै भन्ने हो भने सम्बन्धित निकाय वडा भयो, प्रदेश भयो, माथि सङ्घीय निकायसम्ममा पनि हामीले सम्बन्धित ठाउँहरूमा गएर हामीले एकदमै बिन्ती भाव गरेर सम्बन्धित निकायसम्म सहकार्य गरेर हामी हिँड्यौँ। तर अहिलेसम्म कुनै पनि सुनवाई भएको हामीले थाहा पाएनौँ, न कुनै क्रियाकलाप देख्यौँ। हाम्रो क्रियाशीलताले मात्रै हुँदैन रहेछ। निर्वाचित व्यक्तित्वहरू सम्पूर्ण निकायहरू पल्लो परेर हेर्ने बस मात्रै गरेका छन्। ठेकदार पक्षहरूकोलाई भन्यो भने उहाँहरूले माथिल्लो निकायले नगरेपछि हाम्रो के लाग्छ त भनेर उहाँहरू पनि हात बाँधेर बसेको अवस्था छ। र अब यसमा प्रत्यक्ष चाँडोको मिचाइमा बाछाको मिचाइ हामी भएछ, हामी परेको छौँ, हामी बाछा भएको छौँ साँडेको जुधाइमा। अब आज मात्र यत्रो 10 मिनटको पानीले यत्रो ठुलो विकराल चाहिँ ह्युम पाइपबाट तपाईँको डाइभर्सन गरेर लिएर आएको, पहिलादेखि यो गर्नुहुन्न थियो, नेचुरल कुरा हो, प्रकृतिसँग हाँसो खेलो गर्नुहुन्न, यसले ठुलो निम्ति आउँछ दुर्दशा भन्दै थियौँ, आज नभन्दै दुर्दशाले न्याय। र मैले लाइभ पनि राखेको थिएँ, धेरैले कमेन्टहरू पनि गर्नुभएको थियो।
हाम्रो नेपालका लागि जुन विद्युत प्राधिकरणको जुन लोड सेडिङको कामहरू छ त्यसलाई जुन अन्त्य गरी जुन देश र जनताको लागि चाहिँ एउटा राम्रो उदाहरण काम गर्नुभएको छ, त्यही कारण म भन्ने गर्छु स्वच्छ विचार शान्ति सुरक्षा र विकासको आधार। स्वच्छ विचार भएर नै त्यसको लोड सेडिङको अन्त्य भयो। त्यही अनुसार हामी सबैजना मिली एकजुट भई नयाँ सालको अवसरमा नयाँ समाज भित्री मनदेखि एकीकृत भई हरेक कार्यमा एकजुट भई अगाडि बढौँ भन्ने आह्वान गर्दै।
र आज हामी सामु माझ अहिले कुलमान घिसिङजी हुनुहुन्छ। यहाँहरू सबै एउटा विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। म एउटा कानुन व्यवसायी भएको नाताले मेरो पनि एउटा समाजसेवाप्रति रुचि छ। म यो कुरा राख्न चाहन्छु। कानुन व्यवसायी भनेको एउटा सोसल इन्जिनियर हामी हौँ र हामी अदालतमा मात्रै हामी वकालत गर्दैनौँ, समाजमा पनि समाजका हरेक पहलुसँग हाम्रो सम्बन्ध हुन्छ, तादम्यता हुन्छ, समाजका अन्तर्वस्तुसँग हामी नजिक हुन्छौँ, घुलमिल हुन्छौँ। त्यो कारणले आज बिदाको दिनलाई सदुपयोग गर्दै म आएका हुँ। मेरा आदरणीय अग्रज अधिवक्ता विकास भट्टराईज्यू पनि यहाँ हुनुहुन्छ। उहाँले कार्यक्रमको एउटा मुख्य रूपमा एउटा के त भने कार्यक्रमलाई एउटा मुख्य निर्वाह गरेर सञ्चालन पनि गर्दै हुनुहुन्छ। मलाई अत्यन्त खुसी लागेको छ। यस्तो कार्यक्रमहरू वर्षेनी होस्, यस्तो कार्यक्रमबाट सिधा सादा जनताले प्रत्यक्ष लाभ पाउन्, मुलुकमा एउटा सामाजिक एउटा रूपान्तरण होस्, सामाजिक रूपान्तरण होस्। सामाजिक रूपान्तरण गर्ने एउटा मुख्य जागरण कार्यक्रम रक्तदान नै हो, ठुलो कार्यक्रम हो यो। यस्तो कार्यक्रमहरू गर्न आउँदाखेरि यस्तो कार्यक्रममा यहाँहरूसँग मेरो प्रत्यक्ष एउटा भेट गर्न पाउँदा मलाई खुसी लागेको छ। म यो कार्यक्रमको सञ्चालनको चाहिँ पूर्ण सफलताको कामना गर्दछु, शुभकामना पनि दिन चाहन्छु र मलाई मेरो भनाइ राख्ने मौका दिनुभएकोमा कार्यक्रमका सञ्चालक अधिवक्ता विकास भट्टराईज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।